हजुरहरू सबैलाई नमस्कार। दुर्गा श्रेष्ठ युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हजुरहरूलाई केही कुरा बताउन गइरहेको छु आज। हजुरहरू घरमै बसी बसी तपाईले कतारको लागि भिसा लगाउनु भएको छ भने, कुनै एजेन्ट मार्फत लगाउनु भएको छ भने घर बसी बसी भिसा लागेको छ या लागेको छैन भन्ने पत्ता लगाउन सक्नुहुन्छ। त्यसको लागि मैले केही बताइदिन्छु हजुरहरूलाई, हजुरहरूले पनि चेक गर्न सक्नुहुन्छ यदि कतारको लागि हो भने है। यदि तपाईलाई अरू देशको कुनै देशको पनि चाहिन्छ भने तल कमेन्टमा गएर भन्नुहोस्, त्यो पनि मैले भिडियो बनाएर हजुरहरूलाई बताउने छु। हजुरहरू त सबभन्दा पहिला आफ्नो पासपोर्ट नम्बर याद राख्नुपर्ने हुन्छ। पासपोर्ट नम्बरबाट कसरी आफ्नो भिसा लागेको छ या छैन चेक गर्ने तरिका म सिकाउँदैछु। सबभन्दा पहिला त तपाईँ गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि गुगल ओपन गर्नुहोस्। कतारको लागि गुगलमा सर्च गर्नुहोस् MOI लेखेर सर्च गर्नुहोस्। MOI लेखेर www.google.com खुल्छ। अनि तपाईँ फर्स्टमा लेखेको छ त्यो नहेर्नु, जो सेकेन्डमा लेखेको छ MOI Qatar traffic bulletins लेखेको छ त्यो पनि नहेर्नु। तपाईँ तेस्रो नम्बरमा जानु, MOI Qatar other service, त्यसमा जानुहोस्, क्लिक गर्नुहोस्। तेस्रो नम्बरमा गएर यहाँ गएर तपाईँ चेक गर्न सक्नुहुन्छ। खुल्दैछ, नेट स्लो भएर अलि ढिला भएको छ। हेर्नुहोस्, यस्तो पेज खुल्यो। तपाईँ कतारको गभर्मेन्टको पेज खुलेको छ। नेट स्लो भएर अलि ढिला भइरहेको छ, माफ गर्नुहोला। यति खोलिसकेपछि तपाईँ जुन सेकेन्ड नम्बरमा छ दुईटा दुर्पिन जस्तो लगाएको यो ठाउँमा, यसले छोपेको ठाउँमा, यो ठाउँमा गएर क्लिक गर्नुहोस्। क्लिक गरेपछि यसरी खुल्छ। अनि तपाईँ गएर फेरि यहाँ गएर दुईटा दुर्पिन जस्तो लगाएको यो मैले लगाइदिएको छु, यो यहाँ गएर हेर्नुहोस्, त्यसमा गएर क्लिक गर्नुहोस् अनि तपाईँको खुल्छ। माथि लेखेको छ भिसा नम्बर। अगर तपाईँले पासपोर्ट दिनुभएको छ भने एजेन्टले भिसा नम्बर दिएको छैन भने त्यो छोडिदिनुहोस्। तल लेखेको छ पासपोर्ट नम्बर, पासपोर्ट नम्बरमा यहाँ क्लिक टिक लगाउनुहोस् यतापट्टि, अनि तपाईँको पासपोर्ट नम्बर लगाउनुहोस्। मैले मेरो आफ्नो पासपोर्ट नम्बर लगाउँदैछु 05787636। मैले मेरो पासपोर्ट नम्बर लगाएँ। अलि मुनितिर जानुहोस्, नेचुरली लेखेको छ, त्यहाँ गएपछि तपाईँ नेपाल लेखेको सर्च गर्नुहोस्। यहाँ गएर तपाईँ कुन देशको नागरिक हो, नेपालको भएर मलाई नेपाल लगाउनु पर्ने हुन्छ। नेपाली पासपोर्ट भएपछि नेपाली पासपोर्टबाट चेक गर्नको लागि नेपाल लगाउनु पर्ने हुन्छ। यहाँ नेपाल लगाएर यहाँ नेपाल लेख्यो। अनि मुनितिर गएपछि यहाँ अक्षरहरू लेखेको छ, 391 लेखेको छ। अनि त्यसमा नि एउटा खाली ठाउँ छ, त्यसमा गएर माथि जे लेखेको छ त्यही भर्नुहोस्, 391। अनि तपाईँ सबमिट गरिदिनु अनि चेक गर्नु। यो यसरी देखाउँछ हजुरहरूको। मेरो अलरेडी भिसा लगाएको छ, त्यही भएर भिसा छ, कतारमै छु, त्यही भएर मेरो भिसा नम्बर पनि देखायो। यी माथि हेर्नुहोस्। अगर तपाईँले भिसा नम्बर पनि ल्याउन सक्नुहुन्छ यसरी। तपाईँको भिसा लागेको छ भने भिसाको सबै डिटेल्सहरू निस्किन्छ। यदि भिसा लागेको छैन भने तपाईँको प्रोसेसिङमा छ, यदि लगाएको छ भने प्रोसेसिङमा यहाँ जुन भिसा स्ट्याटस लेखेको छ यहाँ प्रोसेसिङ लेखेको हुन्छ भिसा लाग्दैछ भने। यदि भिसा लागेको छैन भने तपाईँको नो फाउन्ड रिक्वेस्ट भनेर लेखिदिएको हुन्छ। धन्यवाद।